चैत 9 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1820 गोर्खाको तनहुँ र लमजुङ बीच युद्ध चलिरहेका बेला गोर्खाली सेनाले गण्डकी नदी तरेको। यो स्रोत चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीबाट लिएको। विक्रम सम्वत 1984 पिता टेकबहादुरका सुपुत्रका रूपमा प्रधानमन्त्री सूर्यबहादुर थापाको मुगा धनकुटामा जन्म। विक्रम सम्वत 2008 बसन्तपुर काठमाडौँमा खोलेको टेक्निकल स्कुललाई शिक्षा मन्त्रालय अन्तर्गत लैजाने सरकारको निर्णय। विक्रम सम्वत 2010 काठमाडौँको सिंहदरबार ग्यालरी बैठकमा नेपाल शिक्षा समितिको तत्वावधानमा समितिकै अध्यक्ष रुद्रराज पाण्डेको सभापतित्वमा 5 दिने शिक्षा सम्मेलन सुरु। 2 अमेरिकी सहभागी ज्ञाता सहितको उक्त सम्मेलनको तस्बिर। विक्रम सम्वत 2017 त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह। तस्बिरमा राजा महेन्द्र र पहिलो रजिस्ट्रार डाक्टर पराशर नारायण सुवाल। पहिलो दीक्षान्तमा वितरित एक प्रमाणपत्र सन् 1961 मार्च 22। विक्रम सम्वत 2021 पञ्चायती व्यवस्थाको प्रारम्भपछि निजामती सेवा ऐनमा संशोधन गरी निजामती सेवा नियमावली 2021 जारी। विक्रम सम्वत 2032 लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना। रसुवा 57%, नुवाकोट 7%, सिन्धुपाल्चोक 36%मा फैलिएको। उक्त स्थापना सम्बन्धी राजपत्र। विक्रम सम्वत 2034 नेपालको अमेरिका र भारतबीच मुद्राको नयाँ सटही दर कायम। एक अमेरिकी डलरको खरिद दर रु 12 रुपियाँ र भारतीय रुपियाँको खरिद दर 145 गरिएको। उक्त मुद्रा सटही सम्बन्धी राजपत्र। विक्रम सम्वत 2046 जनआन्दोलनका क्रममा उपत्यकाका शैक्षिक क्षेत्रमा सरकारको दमनप्रति घृणा र रोष प्रकट, सानातिना झडप। विक्रम सम्वत 2054 नेपालमा पहिलो पटक ओखेटो पहाड विभिन्न प्रजातिका वन्यजन्तुका अङ्ग जलाएर नष्ट गरिएका। विक्रम सम्वत 2057 सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबको स्थापना। विक्रम सम्वत 2062 माघ 6 देखि गृह नजरबन्दमा राखिएका नेकपा एमालेका महासचिव माधव कुमार नेपालको कोटेश्वर स्थित निवासबाट कम्प्युटर, टेलिफोन सहितका सञ्चार उपकरण जफत। विक्रम सम्वत 2063 काभ्रेमा 3 वर्ष अघि फागुनमा मारिएकी मैना सुनवारको शव उत्खनन गर्दा कङ्काल फेला परेको। विद्रोही माओवादी भएको कारण देखाउँदै अपहरण शैलीमा शाही सेनाको 5 खालको वीरेन्द्र सैनिक शान्ति तालिम केन्द्रमा लगेर स्तनमा करेन्ट लगाएर हत्या। मैनाको शव 2063 चैत 9 गते उत्खनन गर्दा कङ्काल फेला परेको हो। विक्रम सम्वत 2066 नेपाल राष्ट्र ब्याङ्कका 15औं गभर्नर डाक्टर युवराज खतिवडाको कार्यकाल सुरु। 2071 साल चैत 5 गतेसम्म पदमा। विक्रम सम्वत 2069 चलचित्र लभ इन चाइना बोर्डर प्रदर्शनमा उदय सुब्बाले निर्देशन गरेको यस चलचित्रमा सुभाष मेचे, रोहित कुमार, जेनिसा केसी, दीपक छेत्री, रोहित रुम्बा, सुनिल थापा लगायतको अभिनय। विक्रम सम्वत 2071 ताप्लेजुङको सदरमुकाम फुङलिङको तोकमे डाँडा क्षेत्रमा भएको आगलागी, 44 घर जल्दा 30 करोड रुपियाँ बराबरको क्षति। विक्रम सम्वत 2074 26 वर्षदेखि बन्द बलेवा विमानस्थल बागलुङ नगरपालिकाद्वारा पुनः सञ्चालनमा। 2030 साल असोज 8 गते सुरुमा सञ्चालनमा आएको थियो। त्यो सञ्चालनमा आए सम्बन्धी मिति 24 सेप्टेम्बर 1973। विक्रम सम्वत 2074 चलचित्र शत्रु गते प्रदर्शनमा प्रदीप भट्टराई निर्देशित चलचित्रमा हरिवंश आचार्य, पल शाह, आँचल शर्मा, रमेश शाह, नरेन्द्र कंसाकार, मोहित आचार्य, मदनकृष्ण श्रेष्ठ, दिपाश्री निरौला, किरण केसी, शिवहरि पौडेल, प्रियङ्का कार्की आदिको अभिनय। विक्रम सम्वत 2074 सिराहा प्रदेश 2 मै पहिलो खुला दिशामुक्त जिल्ला घोषित। सिराहा मुलुकको भने 48औं खुला दिशामुक्त जिल्ला हो। विक्रम सम्वत 2076 8 बुँदे आदेशसहित राजपत्रमा सूचना जारी गर्दै चैत 11 देखि 16 सम्म सरकारले बन्दाबन्दी लगाएको। विक्रम सम्वत 2078 विश्वका होचा टिनेजर डोरबहादुर खपाङ्गीलाई गिनिज बुकले उक्त उपाधि दिएको। खपाङ्गीको उचाइ 73.43 सेन्टिमिटर, 2 फिट 4.9 इन्च।
गिनिज बुकको प्रमाणपत्र प्राप्त गर्दै खपाङ्गी, गिनिज बुकका साथमा टोरबहादुर। यसमा लेखेको छ 23 मार्च 2022। विक्रम 2079 रेडियो कार्यक्रम प्रस्तोता एवं वाचक कृष्ण ताम्राकारको 86 वर्षको उमेरमा अन्नपूर्ण न्युरो अस्पतालमा निधन। कृष्ण ताम्राकार काभ्रेको बनेपामा जन्म, 2018 साल जेठ 24मा रेडियो नेपाल प्रवेश, त्यसबेला 125 रुपियाँ मासिक पारिश्रमिक। 2049 सालसम्म रेडियो नेपालमा समाचार वाचन। विक्रम 2080 मालपोत ऐन 2034को दफा 24 बमोजिम भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले बाँसबारी छालाजुत्ता कारखाना अन्तर्गत च्याम्पियन फुटवेयर लिमिटेडको नाममा दर्ता 10 रोपनी जग्गा फिर्ता लिने निर्णय। विक्रम 2080 चलचित्र महाजात्रा प्रदर्शनमा प्रदीप भट्टराई निर्देशित यस चलचित्रमा हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत आदिको अभिनय। विक्रम 2081 पत्रकार तथा प्रजातन्त्र सेनानी माधवर सिंह बस्नेतको मस्तिष्कघातबाट 79 वर्षको उमेरमा काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना भएपछि निधन। 2038 सालदेखि 2072 सालसम्म प्रकाशित पुनर्जागरण साप्ताहिक पत्रिकाका सम्पादक। बस्नेतले तयार पारेको गणेश मानसिंहको आत्मवृत्तान्त मेरा कथाका पानाहरूका 3 भाग। धन्यवाद।